नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। नदी किनारका सुकुम्बासीलाई हटाउन सर्वोच्चले परमादेश जारी गरेको छ। अव्यवस्थित र अवैध बसोबास राजधानी काठमाडौँको मूल समस्याको रूपमा देखिएको छ। नदी किनारमा बसेकाहरूमाथि कहिले कसले डोजर चलाउने त कहिले कसैले बस्तीका लागि पहल गर्ने लोभ देखाउँदै मत लिए। मत चल्ने सुकुम्बासीहरू पटक पटक राज्यसँग लड्नुपर्ने स्थिति पनि बन्यो। तर अब सर्वोच्चले यसको निकासमा वैधताको बाटो खोलिदिएको छ। सुकुम्बासीको वास्तविक पहिचान र उनीहरूलाई आवासको व्यवस्था राज्यले गर्नुपर्ने र सरकारले निर्माण गरेको आवासमा बस्न नचाहनेलाई नगद नै दिएर भए पनि हटाउन परमादेश दिएपछि अब सरकारको हातमा यो विषय आइपुगेको छ। काठमाडौँका विभिन्न नदी छेउमा बसोबास गर्दै आएका सुकुम्बासीको समस्या समाधानमा हुने राजनीतिलाई पनि अदालतले बाटो देखाइदिएको छ। राज्यले आफ्नो नागरिकलाई आवासविहीन बनाउने कल्पना त गरेको छैन, तर देशमा कैयौँ नागरिकहरू सुकुम्बासी छन्। समाजवाद उन्मुख संविधान रहेको मुलुकमा रहेका सुकुम्बासीलाई अब राज्यले उचित व्यवस्था गर्दै नदीलाई आफ्नै रफ्तारमा बग्न दिनुपर्छ। पर्यावरण मास्ता मानव जातिले भोगिरहेको समस्या र जलवायुमा आएको परिवर्तनले पनि यस्ता बस्ती जोखिमको चुलीमा छन्। अब राज्यले सर्वोच्चले भने जस्तै सुकुम्बासीको समस्या समाधानमा ध्यान दियोस्। सर्वोच्चको परमादेशलाई देखाएर नागरिकमाथि ज्यादती होइन, विकल्प दिएर समस्या समाधान खोजियोस्। सरकारले आवास निर्माण गरेर विभिन्न विकल्पमा खुला हृदय राखेर नागरिकलाई सुकुम्बासी हुनबाट जोगाउँदै नयाँ कदम चालोस्।
अब न्यूज 8 का हेडलाइन्स। प्रधानमन्त्री ओलीले आइतबार विश्वासको मत लिने, एमालेका प्रमुख सचेतक बर्तौलालाई सरकारकै प्रमुख सचेतकको जिम्मेवारी प्रदान। परराष्ट्र मन्त्री बनेसँगै कूटनीतिक सम्बन्ध विस्तारमा आर्जुको सक्रियता, बाक्लियो कूटनीतिक भेटघाट, सीमा समस्या समाधान गर्ने अभिव्यक्ति।
Border rivers चाहिँ not only between two countries but even between two states in one country there will always be dispute, सानोतिनो डिस्प्युट हुन्छ।
काङ्ग्रेस एमालेसँग सशक्त बार्गेनिङको अस्त्र बनाउँदै समाजवादी मोर्चा, संगठन विस्तार भन्दा पनि मोर्चाबन्दीमा प्रचण्डको ध्यान। उपेन्द्र मोर्चाबाट बाहिरिएपछि पहिलो गाँस्ने ढुङ्गा। पाटन उच्च अदालतको अन्तरिम आदेशसँगै काठमाडौँ न्यू रोडको फुटपाथ विस्तारको काम सुरु। मेयर बालेनको सक्रियताले सडक विभागलाई झट्का।
उहाँले राम्रै काम गर्नुभयो बालेन शाहले, यस्तै राम्रो काम गर्दै जानु भन्ने हामीले आशा गरेका।
र अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाले लगत्तै मन्त्री पौडेल निजी क्षेत्रका उद्यमी तथा बैंकर्सहरूसँगको छलफलमा व्यस्त। बैंकिङ क्षेत्रबाट सहज रूपमा कर्जा प्रवाहको वातावरण बनाउन बैंकर्सहरूलाई आग्रह।
सरकारबाटै पैसा नआउँदाखेरि त्यति धेरै मेसेज चाहिँ गइरहेको छैन। अदरवाइज हामी सबै चाहिँ एकदम रेडी छौँ।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट आइतबार नै विश्वासको मत लिने भएका छन्। सर्वोच्च अदालतमा प्रधानमन्त्री नियुक्ति विरुद्धको रिटमा सुनवाई हुने दिनमै ओलीले विश्वासको मत लिने मात्रै देखिएको छैन। उनले त एमालेका प्रमुख सचेतकलाई सत्ता गठबन्धनकै मुख्य सचेतकको जिम्मेवारी समेत दिलाएका छन्। एक रिपोर्ट।
नेपालको 45औं प्रधानमन्त्रीमा नियुक्त केपी ओलीले यसपहिले प्रधानमन्त्रीका रूपमा उनको तेस्रो कार्यकालमा संसद विघटन गरी वितण्डा मचाएका थिए। त्यस समय सत्ताको रापतापमा राष्ट्रपति कार्यालयलाई समेत दुरुपयोग गरेर नेतृत्वमा पुगेका ओली अहिले चौथो कार्यकाल पनि संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्री बनेपछि विवादित छन्। यो विवाद सर्वोच्च अदालतसम्म नै पुगेको छ। संसदको ठूलो र दोस्रो दलले संविधानको धारा 76 को उपधारा 2 बमोजिम सरकार बन्नुपर्छ भन्दै राष्ट्रपति कहाँ पत्र लिएर जानु र उपधारा 2 को प्रधानमन्त्रीले विश्वासको मत नपाएपछि सोही धाराको प्रयोग भएको विषयमा विवाद अदालत पुगेको हो।
राष्ट्रपति कार्यालयले प्रधानमन्त्री नियुक्तिमा प्रयोग गरेको उपधारामाथिको विवाद पक्ष र विपक्ष चलिरहेको छ। यही उपरको मुद्दामाथिको सुनवाईका लागि सर्वोच्चले साउन 6 गतेका लागि पेशी तोकेको छ भने संसद बैठक पनि असार 6 गते नै राखिएको छ। सोही बैठकमा प्रधानमन्त्री ओलीले देशवासीका नाममा सम्बोधन गर्ने बताइएको छ। साथै सोही दिन विश्वासको मत लिने गरी अन्तिम तयारी समेत गरेको बताइएको छ। त्यसैले ओलीले किन 6 गते नै विश्वासको मत लिने तयारी गरे भन्ने विषयमा अदालतको सुनवाईलाई पनि जोडेर हेर्ने गरिएको छ। विश्वासको मत र संविधानको परीक्षण। प्रधानमन्त्रीमा नियुक्त भएको व्यक्तिले संविधानत 30 दिनभित्र विश्वासको मत लिनुपर्ने प्रावधान छ। कंग्रेस एमाले मात्रै विश्वासको मत दिँदा पनि ओली बहुमतमा पुग्ने अवस्था छ। यस्तोमा विश्वासको मत भन्दा पनि ओलीले संसदमा आफूलाई छिट्टै परीक्षणमा लैजानुको कारण सर्वोच्चको सुनवाई नै हो। यसअघि पनि दुई दुई पटक संसद विघटन गर्दा अदालतले निर्णय उल्टाइदिएको मात्रै छैन, उनलाई पदबाट बाहिरिन परमादेश नै जारी गरेको स्थिति छ। धन्न तत्कालीन नेकपाको नाम विवादमा अदालतले माग नै नगरिएको विषयमा निर्णय नगरेको भए सायद ओलीको राजनीतिक जीवन धेरै खतरामा परिसक्थ्यो। जसो तसो एउटा फैसलाले राहत दिलाएपछि बौरिएका ओली कंग्रेसको विश्वास गर्नै पर्ने बाध्यतामा त छन्, तर अदालतको भर परिहाल्ने स्थिति भने छैन। यसकारण उनी छिट्टै विश्वासको मत लिएर अदालतको सुनवाईलाई संसदबाटै जवाफ दिने रणनीतिमा छन्। सर्वोच्चले संवैधानिक व्याख्या समेत गर्नुपर्नेछ। संविधानको धारा 76 को उपधाराहरूको प्रयोग र सरकार गठनको आह्वानलाई थप व्याख्या गर्नुपर्ने जिम्मा सर्वोच्चको काँधमा परेपछि ओलीले विश्वासको मत लिइसकेपछि संसदले विश्वास गर्न सक्ने स्थितिलाई कोशीको नजिरसँग तुलना गर्न सकिने मनस्थितिको विकास गरिदिएको छ। तर सर्वोच्चले कस्तो निर्णय गर्छ त्यो फरक विषय भए पनि ओलीले तत्काल विश्वासको मत लिएर संसदमा परीक्षा पास गरिहाल्ने रणनीति अख्तियार गरेका छन्। ओलीको पहिलो दृष्टि नै बलियो बन्नतर्फ। ओलीले आफू प्रधानमन्त्री नियुक्त भएसँगै एमाले प्रमुख सचेतकलाई सत्ता गठबन्धनको मुख्य सचेतकको नियुक्ति दिलाएका छन्। मुख्य सचेतकले सत्तामा रहेका दलहरूका प्रमुख सचेतकको समेत नेतृत्व गर्ने भएकाले ओलीले बर्तौलालाई शक्तिशाली बनाएका छन्। संसदीय भूमिकामा आफूलाई प्रमाणित गर्दै अघि बढिरहेका बर्तौलाले पाएको जिम्मेवारी चान्चुने होइन। उनले कंग्रेसका प्रमुख सचेतक अशोक राईको जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीका प्रमुख सचेतकको नेतृत्व गर्नेछन्। यसमा समर्थन गर्ने अन्य पार्टी समेत पर्नेछन्। मुख्य सचेतक राज्यबाट सेवा सुविधा समेत लिने साथै संसदमा प्रभावकारी भूमिकाको पद हो। यो पद कंग्रेसले एमालेलाई सहजै दिएको हो वा जसले सत्ताको नेतृत्व गर्छ उसैले लिने भन्ने सहमति गरेको हो, त्यो फरक विषय भए पनि ओलीले आफ्नो मान्छे शक्तिशाली ठाउँमा व्यवस्थापन गर्ने रणनीतिलाई साकार पार्दै लगिरहेका छन्। उसो त अघिल्लो सरकारको पालामा देखिएको व्यापारी र विद्युत प्राधिकरणको विवादमा समेत उनले अब पाइला अघि बढाउनेछन्। यसरी ओलीले सबैतिर हस्तक्षेप र रणनीति अनुसार नै अघि बढ्ने संकेत देखाइसकेका छन् भने ओली पहिलेदेखि नै पेल्दै अघि बढ्ने स्वभावलाई कायम राख्छन् वा कसरी अघि बढ्न सक्छन् भन्ने विषय आगामी दिनमा थप प्रष्ट हुनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
काङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी डाक्टर आरजू राणा देउवाले परराष्ट्र मन्त्री बनेसँगै देखाएको सक्रियतालाई अर्थपूर्ण रूपमा हेर्न थालिएको छ। मन्त्रीको पदभार ग्रहण गरेकै दिन उनले नेपाल भारत सीमा समस्या समाधानको विषयमा सार्वजनिक अभिव्यक्ति दिएकी थिइन्। त्यसपछि पनि उनको कूटनीतिक भेटघाट बाक्लो बनेको छ। यस अवस्थामा के उनले कूटनीतिलाई पारस्परिक हितमा राख्दै देउवाकै पत्नी भएका कारण अवसर पाइन् भन्ने भाषालाई चिर्न सफल होलिन्? कस्ता छन् त संकेत? एक रिपोर्ट।
डाक्टर आरजू राणा देउवा कंग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी हुन्। कंग्रेसमा समानुपातिक तर्फबाट सांसद बनेकी आरजू मन्त्री बन्नुअघि संसदीय समितिको नेतृत्वमा थिइन्। महिला हक तथा समानुपातिकमा कडा शब्दमा आफ्ना कुरा राख्न सक्ने हक्की स्वभावकी आरजू अब परराष्ट्र मन्त्री बनेकी छन्। कंग्रेस सभापति समेत रहेका आफ्ना पति देउवालाई दबाब दिएरै उनी मन्त्री बनेको चर्चा व्यापक छ। देउवाले थेग्नै नसकेपछि आरजूले मौका पाइन् भने आरजूलाई क्याबिनेटमा राख्दा आफ्नो पद सुरक्षामा खतरा पैदा हुन्न भन्ने प्रधानमन्त्री केपी ओलीको मनोदशाले पनि राम्रो काम गर्यो। त्यसपछि आरजू बनिन् पहिलो लटमै परराष्ट्र मन्त्री। विभिन्न एनजीओमा काम गरेपछि विदेशी कूटनीतिज्ञदेखि अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सम्बन्ध स्थापित गर्न सफल भएकी उनी हक्की मात्रै छैनन्, आफूलाई लागेको कुरा बोलिहाल्छिन्। कहिले घरमा बन्दुक राखेको कुरा त कहिले कंग्रेसलाई जिताए विदेश पठाउने आश्वासन दिन पछि नपर्ने उनी परराष्ट्र मन्त्रीको रूपमा कार्य सम्पादनमा सफल बन्लिन् संशय र शङ्का छ। आरजूले गर्नै पर्ने काम।
नेपाल भारत बीचको सीमा विवाद लम्बेतान छ। भारतले लिपुलेख, लिम्पियाधुरा लगायतका भूमि मिचेको छ। नेपालले नक्सामा यी भूभागलाई समेटे पनि उपयोग भारतले गरिरहेको छ। अझ भारतले नेपाली भूमि मिचेको र नेपालले फिर्ता ल्याएरै छाड्ने भन्दै भारत विरुद्ध चर्को बोल्ने केपी ओलीको क्याबिनेटमा रहेकी आर्जुलाई यो विषयमा समाधान खोज्नु प्रमुख चुनौती हो। मन्त्रीको कार्यभार सम्हाल्दै आर्जुले सीमा समाधान गर्ने उपायको बारेमा समेत सार्वजनिक अभिव्यक्ति दिइसकेकी छन्।
जहाँसम्म महाकाली ट्रिटी छ, मैले आजभन्दा मेबी 2 years ago briefing लिएको थिएँ। त्यो it's a border river, both the countries have access to border rivers र border rivers चाहिँ not only between two countries but even between two states in one country there will always be dispute, सानोतिनो डिस्प्युट हुन्छ र border river भएर यो ट्रान्सबाउन्ड्री इस्युजमा अझ लामो समय राम्रोसँग बुझेर कुरा गरेर अगाडि बढ्ने हो।
सीमा समाधान गर्न सकिने दावी गरेकी आर्जुलाई यति मात्रै नभएर चिनिया महत्वाकांक्षी परियोजना BRI र नेपाल भारतको विज्ञ समूहले बनाएको EPG प्रतिवेदनलाई टुङ्गोमा लैजानुपर्ने चुनौती पनि उत्तिकै पेचिलो छ। रुस युक्रेन युद्धमा नेपालको तर्फबाट रुसी सेनामा भर्ती भएकालाई नेपाल फिर्ता र युक्रेनको कब्जामा रहेकालाई नेपाल फिर्ताको पहलदेखि हमासको अपहरणमा परेका विपिन जोशीको रिहाई पनि उत्तिकै पेचिलो र चुनौतीपूर्ण विषय छन्। यस्तोमा परराष्ट्रको जिम्मेवारीमा आएकी आर्जुले आफूलाई कसरी अघि बढाउँछिन् भन्ने विषयले उनको कार्यक्षमता थप प्रष्ट हुनेछ। आफैलाई प्रमाणित गर्ने अवसर। कंग्रेस सभापति शेरबहादुर देउवाकै पत्नी भएका कारण अवसरको चाङमा बसेको आरोप आर्जुमाथि लाग्ने गरेको छ। समानुपातिक कोटाबाट सांसद बन्दा समेत उनीमाथि अनेक टिप्पणी र आलोचना नभएका होइनन्, तर उनले यसको प्रतिवाद जति गरे पनि मेटाउन सकिने विषय बन्नै सकेको छैन। तर अब समस्या र विवादले घेरिएको मन्त्रालयको जिम्मेवारीलाई गहनतापूर्वक पूरा गर्ने र परराष्ट्र सम्बन्धलाई नयाँ उचाइ दिने काम गर्न सके मात्रै पनि आर्जुले आफूलाई सहजै प्रमाणित गर्नेछिन्। नक्कली शरणार्थी प्रकरणमा बेचेन झादेखि टिकापुर जग्गा प्रकरणमा अनेक आरोप खेपिरहेकी आर्जुले आफूलाई प्रमाणित गर्न सक्लिन् त? गन्जागोल अवस्थाका बीचमा उनको सफलताका आधार कमजोर देखिए पनि असम्भव भने छैनन्, जसका लागि उनको परीक्षा सुरु भइसकेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
केन्द्रमा दलीय समीकरण बदलिएपछि लुम्बिनी प्रदेशमा सरकार परिवर्तनका लागि नेपाली कांग्रेस र नेकपा एमाले हतारिएका छन्। मुख्यमन्त्री जोखबहादुर महरालाई छिटो बहिर्गमन गराएर नयाँ सरकार गठन गर्ने रणनीतिमा कांग्रेस एमाले सहितका गठबन्धन छन्। तर माओवादी केन्द्रबाट मुख्यमन्त्री बनेका महरा भने राजीनामा दिने कि विश्वासको मत लिने दोधारमा छन्। एक रिपोर्ट।
माओवादी नेतृत्वको संघीय सरकार ढलेर कंग्रेस एमाले गठबन्धनको सरकार बनेपछि माओवादी नेतृत्वमा रहेको लुम्बिनी प्रदेश सरकार ढल्ने निश्चित छ। लुम्बिनी प्रदेशमा कंग्रेस र एमाले मिल्दा स्पष्ट बहुमत पुग्ने भएपछि माओवादी संसदीय दलका नेता तथा मुख्यमन्त्री जोखबहादुर महरा अल्पमतमा परिसकेका छन्। अल्पमतमा परेका मुख्यमन्त्री महरालाई छिटो राजीनामा गराएर आफ्नो गठबन्धनको नयाँ सरकार गठनको तयारीमा कंग्रेस एमाले जुटिसकेका छन्। यसका लागि एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै आफ्ना 5 मन्त्रीहरूलाई राजीनामा गराइसकेको छ। कंग्रेस एमाले बीचको भागबण्डामा लुम्बिनी सरकारको नेतृत्व एमाले पाउने भन्दै नेताहरू नयाँ सरकार गठनका विषयमा छलफलमा जुटेका छन्।
वर्तमान मुख्यमन्त्रीले विश्वास गुमाएको लगभग एक महिना पुग्दैछ। उहाँले 9 गते, गएको 9 गते उहाँको जुन समर्थनमा रहेका दलहरूमध्ये जसपाको तर्फबाट फिर्ता लिइसकेको सन्दर्भ हो र गएको महिना 32 को भएको हुनाले 30 दिनभित्र उहाँले गर्दाखेरि पनि 7 गतेभित्र विश्वासको मत लिनुपर्छ।
एमाले समर्थन फिर्ता लिनुभन्दा अगाडि लुम्बिनी सरकारबाट जसपाका सांसद अम्बिका काफ्लेले असार 9 गते समर्थन फिर्ता लिएकी थिइन्। काफ्लेले समर्थन फिर्ता लिएको मितिका आधारमा सरकारले विश्वासको मत लिनुपर्ने कंग्रेस एमाले नेताहरूको भनाइ छ। जसपा सांसद काफ्लेले समर्थन फिर्ता लिएको मितिलाई आधार मान्दा मुख्यमन्त्री महराले साउन 7 गतेभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। मुख्यमन्त्री महरालाई मार्ग प्रशस्त गरेर नयाँ सरकार गठन गर्ने बाटो खोल्न कंग्रेस एमाले दबाब दिए पनि माओवादी पर्ख र हेरको स्थितिमा छन्।
स्वाभाविक रूपमा लुम्बिनी प्रदेश सरकार हाम्रो जुन नेतृत्वमा छ त्यो अल्पमतमा परेको छ र हामीले विश्वासको मतका लागि चाहिँ राजनीतिक रूपमा अपिल गरेका छौँ, कोसिस गरेका छौँ। तर अहिले अङ्कगणितीय हिसाबले चाहिँ हामीसँग बहुमत नरहेको अवस्था भइसकेका हुनाले एउटा लोकतान्त्रिक विधि प्रक्रियामा विश्वास गर्ने पार्टी हुनुको नाताले हामीले आफूले बहुमत जुटाउन नसक्ने अवस्थामा सहज ढङ्गले सरकार सत्ता हस्तान्तरणको चाहिँ प्रक्रिया अपनाउने मोटामोटी हामीले मेन्टालिटी त्यो बनाएका छौँ।
मुख्यमन्त्रीसँग राजीनामा र विश्वासको मत लिने दुवै विकल्प रहेको छ। लुम्बिनीमा 2080 साल चैत्र 23 गते माओवादी संसदीय दलका नेता जोखबहादुर महरा एमाले सहित 6 दलको समर्थनमा मुख्यमन्त्री बनेका थिए। केन्द्रमा दलीय समीकरण फेरबदल भएपछि महरा सरकार सङ्कटमा पुगेको हो।
काङ्ग्रेस र एमाले मिल्ने बित्तिकै बहुमत त हुन्छ नै, त्यो केन्द्रमा पनि हुन्छ यहाँ पनि हुन्छ। तर अब हाम्रो सिङ्गो पार्टीले अरू दललाई पनि सामेल गर्ने, उनीहरूलाई पनि अब जो मिल्ने दल जस्तै अस्ति प्रधानमन्त्रीलाई विश्वासको मन नदिने र त्यसका विरुद्ध उभिने धेरै पार्टीहरू भए, उनीहरूसित केन्द्रमा पनि कुरा भइरहेको छ र हामी पनि कुरा गरिरहेका छौँ। अहिले पहिलो चरणमा सरकार गठन गर्दाखेरि कति हामी समेट्छौँ त्यो अलग विषय हो, तर समग्रमा हामी अधिकतम पार्टीहरूलाई समेट्ने र साथमा लिएर जाने मुडमा छौँ।
87 सदस्यीय लुम्बिनी प्रदेशसभामा मुख्यमन्त्री महराको पक्षमा माओवादीका 10, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाका एक एक गरी 12 मत मात्र देखिएको छ। अन्य साना दलले अब बन्ने सरकारलाई समर्थन गर्ने बताएका छन्। लुम्बिनी प्रदेशमा एमालेका 29, कंग्रेसका 27 जना छन्। दुई दलको मात्र जोड्दा 56 पुग्छ। 87 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 44 प्रदेशसभा सदस्य चाहिन्छ। ठूलो दलले सरकार बनाउने भएपछि प्रदेशका राप्रपा, नागरिक उन्मुक्ति, लोसपा, जनमत, जसपा, जसपा नेपाल लगायतका दलले पनि एमाले कंग्रेसको सरकारलाई समर्थन गर्ने जनाएका छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल छेत्रीको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले गत जेठ 11 गते न्यू रोडमा फुटपाथ सुधार थालेको थियो, तर स्थानीय सरकारको काममा केन्द्र सरकार हाबी भयो। महानगरपालिकाको काममा डिभिजन सडक कार्यालय काठमाडौँले अवरोध गरेपछि महानगर अदालत गुहार्न बाध्य बन्यो। यसै बीचमा स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक, सिंचाई समेतका अधिकार स्थानीय तहमा रहने भनी महानगरको पक्षमा उच्च अदालत पाटनले अन्तरिम आदेश दिएसँगै रोकिएको काम सुरु भएको छ। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले पैदल मार्ग सुधारका लागि थालेको काम डिभिजन सडक कार्यालय काठमाडौँको अवरोधपछि रोकिएको थियो। तर उच्च अदालत पाटनले फुटपाथ विस्तारको काम अघि बढाउन बाटो खोलेसँगै महानगरले बुधबारबाट काम थालेको छ। यसअघि महानगरपालिकाले न्यू रोडमा फुटपाथ विस्तारका लागि सडकको कालोपत्र समेत भत्काइसकेको अवस्थामा सडक डिभिजन कार्यालयले हस्तक्षेप गरेर सामान जफत गरेको थियो। त्यति मात्र होइन, महानगरपालिकाले फुटपाथ विस्तारका लागि भत्काएको कालोपत्र पनि सडक डिभिजनले रातारात टालेको थियो। कतिसम्म भने सडक विभागले आफूले गरेको जस महानगरले लिएको भन्दै पछिल्लो समय आफ्नो मातहतका सडक छेउका पोल पोलमा सबी सडक विभाग लेखेको छ। विभिन्न ठाउँमा वर्षौंदेखि सडकको काम अलपत्र पार्ने गरेको सडक विभाग काठमाडौँ महानगरसँग भने साँगुरी खेलिरहेको छ। यता मेयर बालेन्द्र शाह पनि विभागको रिसले राजनीतिक दलका नेताहरूमाथि प्रहार गर्न छाडेका छैनन्। न्यू रोडको फुटपाथ विस्तारको विषयमा बालेनको आफ्नै महानगरका जनप्रतिनिधिसँग पनि द्वन्द्व चर्किएको थियो।
24 नम्बरमा काम हुँदाखेरि 24को वडाध्यक्षलाई केही समस्या छैन, उहाँलाई फुटपाथ चाहियो, तपाईँलाई के समस्या हो?
मैले के भने त?
भर्खरै भन्दै हुन्छ त।
अहिले यो नयाँ सडक चाहिँ तपाईँले 24मा मात्रै गर्नु खोज्नु भएको होइन त?
24को भइरहेछ काम।
24मा मात्रै गर्नु खोज्नु भएको हो?
हो हो,
तपाईँले अस्ति चाहिँ योभन्दा अगाडि 25मा बढ्यो भने के भन्नुभएको थियो? यत्रो साथीहरू छ, के भन्नुभएको थियो?
हजुर,
म यो काम गर्दिनँ भन्नुभएको थियो, होइन?
गर्दिनँ भनेकै छैन, सहकार्यमा गर्नुपर्छ।
ल,
तपाईँसँगै बसेर तपाईँसँगै सल्लाह गरेर गरे हो त्यो।
खोइ सहकारी मेयर साहबले सहकार्यको कहाँनिर गर्नुभयो त?
तपाईँसँगै सहकार्य गरेर फुटपाथ बढाउने डिजाइन तपाईँले हेरेकै हो, सबै वडाध्यक्षहरूले हेर्नु भएकै हो सम्बन्धित।
होइन, कहाँनिर सहकार्यको प्रयास कहाँबाट भयो? होइन।
अहिले आएर कुरा फरक गर्न पाइँदैन नि।
तर उच्च अदालतले सहरी सडक स्थानीय तह मातहतमा रहने भन्दै न्यू रोडमा फुटपाथ विस्तारको काम नरोक्न अन्तरिम आदेश दिएपछि महानगरले धमाधम सडक खन्ने काम गरिरहेको छ। महानगर अन्तर्गत सार्वजनिक निर्माण विभागका अनुसार न्यू रोड क्षेत्रमा पहिला सवारी साधन पार्किङ गर्ने गरिएको भाग पैदल यात्रीका लागि उपलब्ध गराउन लागि हो। महानगरको यो कामप्रति न्यू रोड क्षेत्रका स्थानीय भने असन्तुष्ट छन्, तर पैदल यात्री तथा सवारी चालकहरू पनि सकारात्मक देखिन्छन्।
फुटपाथ बढाएकै राम्रो हो होइन, बालेनले जे गरेको थियो राम्रै गर्नुभएको थियो। यता आएर सडक विभागले रोकेर अलिकति उहाँलाई गाह्रो भएको थियो, पछि उहाँले राम्रै काम गर्नुभयो बालेन शाहले। यस्तै राम्रो काम गर्दै जानु भन्ने हामीले आशा गरेका छौँ कि अब योभन्दा नि राम्रो गर्दै जानुहुन्छ भनेर।
होइन, बाटो बढाउँदा त सबैजनाको सुविधा नै हुन्छ होइन, सबैजनालाई कसैलाई पनि अप्ठ्यारो नहुने किसिमले पिपुल्सको लागि चाहिँ सजिलो कसरी हुन्छ त्यो चाहिँ सुविधा अपनाएर गर्नु उचित हुन्छ जस्तो लाग्छ।
जति यो सवारीलाई एकदमै खुल्ला गर्ने हो भने क्रसिङ पुल हाल्नु पर्यो, होइन भने यो फुटपाथ चाहिँ ठुलै चाहिन्छ। किनभने यो न्यु रोड भनेको हाम्रो मुटु हो।
महानगरको योजना अनुसार फुटपाथ विस्तारपछि न्यू रोड गेटदेखि जुद्ध शालिग र इन्द्रचोकसम्मको 11 मिटरको सडक 4 मिटर घटाएर 7 मिटरको बनाइनेछ। यस्तै जुद्ध शालिगदेखि धर्मपथतर्फको 13 मिटरको सडक 6 मिटर घटाएर 7 मिटरको बनाइनेछ। पाको ओरवी कम्प्लेक्सतर्फको सडक 11 मिटरबाट 4 मिटर घटाएर 7 मिटरको बनाउने महानगरको योजना छ। त्यस्तै सवारी साधनका लागि 2 लेन सडक हुनेछ भने दमकल, एम्बुलेन्स लगायत आकस्मिक सेवाका सवारी साधन सञ्चालनमा कुनै अवरोध नहुने भन्दै महानगरले यसअघि नै आश्वस्त पारिसकेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिशा अर्याल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। साउन महिनामा प्राय सर्वहारी व्यक्तिहरूले पनि माछा मासु नखाने गर्छन्। धार्मिक पक्षसँग जोडेर हेर्दा साउन महिना भगवान शिवको प्रिय महिनाको रूपमा लिने गरिन्छ। त्यसैले यस महिना सनातन धर्मावलम्बीहरूले विशेष पूजा आराधना गर्ने गर्छन्। धर्मसँग जोडेर पवित्र महिना मानिएकाले मासुजन्य खाना नखानु एकातर्फ छ भने साउन महिनामा मासु नखानुलाई वैज्ञानिक दृष्टिकोणबाट कसरी लिइन्छ त? एक रिपोर्ट।
साउन महिनालाई धार्मिक पक्षसँग जोडेर हेर्दा धार्मिक आस्था राख्नेहरूका लागि विशेष महिनाका रूपमा मानिएको छ। साउनलाई विशेष गरी भगवान शिवको पूजा आराधना गर्ने महिनाको रूपमा समेत लिइने गरिन्छ। यो महिनामा पूजा, हवन, उपवास गर्ने विशेष महिनाका रूपमा मानिएको छ, जसका कारण साउन महिनामा धेरैले माछा मासु लगायत तामासिक खानेकुरा नखाने प्रचलन छ। धार्मिक मान्यता अनुसार साउनमा रुद्री, हवन, पूजापाठको महिना भएका कारण तन र मन शुद्ध बनाउन तथा शाकाहारी खानाले एकाग्रता प्रदान गर्ने भएका कारण साउनमा माछा मासु बार्ने गरिएको धर्मगुरुको भनाइ छ।
पशुपतिमा दर्शन गर्न आउने, यस्तो यज्ञ यज्ञादिको गर्ने, घरमै आउन नसक्ने पनि घरमा लघु रुद्रीहरू लगाउने भन्ने प्रचलन चलिआएको छ। र यी कुराहरूले अब साउनलाई पवित्र, अब दक्षिणायनको सुरु पनि हुने, उत्तरायण समाप्त भएर दक्षिणायन भएर साउनलाई चाहिँ विशेष गरी अब शिवको प्रिय महिना चाहिँ साउन मान्ने र यसमा व्रत उपवास गर्दा अझ विशेष गरी साउनको सोमबारमा बोलबम गर्दै हामीले शिवको नाम लिँदै शिवलाई आराधना गर्दै शिव पीठहरूमा, शिवका मन्दिरहरूमा, शिवालयहरूमा, देशभरिका शिवालयहरूमा हामी पुग्यौँ भने हामीले मनले चिताएको कुरा चाहिँ पाइन्छ भन्ने चाहिँ एउटा हाम्रो धार्मिक विश्वास छ।
साउन महिनालाई माछा मासु सेवन नगर्नु तथा गर्न नहुनु भन्ने कारण धर्मसँग जोडेर हेर्ने गरिए पनि यसको वैज्ञानिक पक्ष पनि रहेको यसका जानकारहरू बताउँछन्। साउन महिनामा वर्षा धेरै हुने तथा वर्षायाममा घाम कम लाग्ने कारण हाम्रो पाचन प्रणाली कमजोर हुने भएका कारण यो महिनामा माछा मासु खानालाई प्रोत्साहन नगरेको देखिन्छ। साउनमा माछा मासु नखानुलाई वैज्ञानिक पक्षबाट हेर्दा स्वास्थ्य तथा पाचन प्रणालीसँग अन्तर सम्बन्ध रहेको चिकित्सक बताउँछन्। साउनमा माछा मासु खानै नहुने भन्दा पनि कति कसरी खाने भन्ने विषय महत्त्वपूर्ण भएको उनीहरूको तर्क छ।
माछा मासु खाने मान्छे र माछा मासु नखाने मान्छेमा अलिकति केही चेन्ज छ। शरीरलाई अलिकति प्रोटिन चाहिन्छ, त्यो एनिमल प्रोटिन चाहिन्छ, तर त्यसको अर्थ त माछा मासु खानै पर्छ भने होइन, त्यहाँ लट्स अफ अल्टरनेटिभ पनि छ। तर माछा मासु खाँदाखेरि हामीले के विचार गर्नुपर्छ भने त्यसको स्रोत राम्रो हुनुपर्छ। पहिलो कुरा त्यो चिज चाहिँ हेल्दी हुनुपऱ्यो, सडेको हुनु भएन, बासी हुनु भएन। अब यो गर्मी महिना छ, बिहान बनाएको चाहिँ बेलुका खाँदा त गलिसकेको हुन्छ। फेरि प्रोटिन, त्यो एनिमल प्रोटिनमा धेरै छिटो चाहिँ कीटाणु सङ्क्रमण हुन्छ, जसले गर्दा चाहिँ फुड पोइजनदेखि लिएर त्यो फुड बोर्न डिजिजहरू प्रशस्तै हुन्छ। खाँदा बित्तिकै त्यो अपसेट हुने, डायरिया हुने, बान्ता हुने त्यस्तो हुन्छ।
साउन महिनाको सोमबार व्रत बस्ने र शिवलिङ्गमा जल चढाउने, उपवास बस्ने तथा सात्विक भोजन ग्रहण गर्नाले घर परिवारमा सुख समृद्धि प्राप्त हुन्छ भन्ने परम्परा रहिआएको छ। तर धार्मिक परम्परासँग जोडिएर आएका यी र यस्ता कतिपय कुरा वैज्ञानिक पक्षसँग जोडेर हेर्दा पनि वैज्ञानिक तर्कहरू पनि बलिया रूपमा भेटाउन सकिन्छ। साथै वर्षायाममा संक्रामक रोग फैलन सक्ने जोखिम समेत उच्च हुन्छ। यसबेला भाइरल ज्वरो, हैजा, टाइफाइड, जन्डिस, पेटको संक्रमण जस्ता संक्रामक रोगको जोखिम पनि उत्तिकै हुने गर्दछ। त्यस्तै वर्षायाममा हाम्रो शरीरको पाचन प्रणाली समेत कमजोर हुने भएकाले यो समयमा हल्का शरीरले पचाउन सहज हुने खानेकुरालाई जोड दिनु स्वास्थ्यका हिसाबले राम्रो मानिएको छ। साथै उपवास एक धार्मिक विधान मानिए पनि यो पाचन प्रणालीसँग जोडिएको एक वैज्ञानिक विधि पनि हो। त्यसैले साउन महिनामा माछा मासु नछोडे पनि खानपिनमा सतर्कता अपनाउनु स्वास्थ्यका हिसाबले समेत उपयुक्त हुन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
सत्तामा रहँदा कङ्ग्रेस र एमालेसँग बार्गेनिङ पावरको रूपमा समाजवादी मोर्चा गठन भएको थियो। सांसद संख्या पुर्याउनकै लागि बाबुराम भट्टराई निषेध गर्दै उपेन्द्र नेतृत्वको जसपा नेपाल मोर्चामा समेटियो। मोर्चा गठनले कङ्ग्रेसलाई समेत झस्काएको थियो, तर मोर्चाको खासै औचित्य देखिएन। अहिले आफू सत्ताच्युत भएसँगै प्रचण्डले समाजवादी मोर्चालाई पुनः बिउजाउन खोजेका छन्। तर अहिले भने उपेन्द्र मोर्चाबाट बाहिरिएका छन् भने बाबुरामबाट अलग भएका महेन्द्र राय यादव नेतृत्वको नेसपालाई प्रवेश गराइएको छ। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएकै बेला संसदीय व्यवस्था नै नमान्ने बताएका नेत्रविक्रम चन्द सहित चार दलीय समाजवादी मोर्चा गठन भएको थियो। तर मोर्चाका डिजाइनर बाबुराम भट्टराई मोर्चा घोषणा हुँदा रिङ आउट गरिए। कारण थियो संसदीय अङ्कगणित। बाबुराम सहित उपेन्द्रलाई समेट्ने प्रचण्डको योजना थियो, तर उपेन्द्र बाबुरामको बाधक बनेपछि मोर्चाको सांसद संख्या ठूलो बनाउनकै लागि उपेन्द्रलाई मोर्चामा समेटियो। बाबुराम आउट भए। त्यही मोर्चा मार्फत सरकारको कामको प्रचार गर्न चाहेका थिए प्रचण्ड। सबै प्रदेशहरूमा सहर केन्द्रित सन्देश सभा गरियो, तर मोर्चाको कार्यक्रममा विप्लव नै हाबी भए। केन्द्रदेखि स्थानीय तहसम्म नै मोर्चा बनाउने भनिएपछि प्रदेश स्तरीय सभा नसकिँदै मोर्चा निष्क्रिय जस्तै बन्यो। आलो पालो नेतृत्व लिने सहमति अनुसार विप्लवले मोर्चाको नेतृत्व पाएपछि मोर्चा सक्रिय बनाउन लागे, तर सोचे अनुसार सक्रिय हुन सकेन। प्रचण्डको ध्यान पनि त्यतातिर भएन। तर अहिले सत्ताच्युत भएपछि प्रचण्ड मोर्चा सक्रिय बनाउन लागेका छन्। अहिले पुनः समाजवादी मोर्चाको डम्फु बजाइरहेका छन्। तर यति बेला उपेन्द्र मोर्चाबाट बाहिरिसकेका छन्, जसकारण प्रचण्डको पहिलो गाँसमै ढुङ्गा लागेको छ।
युद्धबाट हारेको मानिस सिपाही जस्तै हो प्रचण्ड। त्यसो भएको हुनाले उनीसँग अब न सिद्धान्त छ न आदर्श छ। सिद्धान्त र आदर्श नभइसकेपछि उहाँ चाहिँ कहिले मोर्चाको कुरा गर्ला, कहिले अरू थरी सङ्गठनको कुरा गर्ला, एकताको कुरा गर्ला। अब त्यो गर्नुको कुनै औचित्य छैन। औचित्यविहीन राजनीतितर्फ उनले आफूलाई यो संसदीय राजनीतिको एउटा खेलाडीको रूपमा कसरी स्थापित गर्न सकिन्छ भन्ने यो दौडधुप मात्रै हो।
हुन पनि समाजवादी मोर्चामा कम्युनिस्ट आन्दोलनमा होमिएका नयाँ भन्दा पनि पुरानै अनुहार बढी छन्। उनीहरू जनमतबाट उदाउने कमै सम्भावना भएकाहरू हुन्। उपेन्द्र बाहिरिएपछि बाबुराम छाडेका महेन्द्रलाई अहिले मोर्चामा समेटिएको छ। संगठन निर्माणका बेला मोर्चाबन्दीमा प्रचण्ड। शान्ति प्रक्रियामा आएदेखि सत्तामा लिसो जस्तै टाँसिएका प्रचण्डले पार्टी र संगठन निर्माणतर्फ ध्यान दिएनन्। 2064 सालको निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको माओवादी 2079को निर्वाचनमा आउँदा पार्टीको अस्तित्व बचाउन कहिले काङ्ग्रेस र कहिले एमालेको बुई चढ्नु पर्यो। अहिले तिनै एमाले र काङ्ग्रेसले थचारेपछि पनि प्रचण्डलाई पार्टी संगठन निर्माणमा ध्यान छैन। गाउँ गाउँमा बिग्रिएको जनाधार सुधार गर्दै आत्मालोचनासहित अगाडि बढ्नुपर्ने थियो, तर उनले पुनः विगतमा जस्तै मोर्चाबन्दीमै लागेका छन्।
अहिले त आफ्नो पार्टीको संरचना बनाउनु पर्ने नै हो नि, अघि हजुरले भन्नुभयो जस्तै, तर त्यतातिर यिनको ध्यान छैन। उनको त के छ भन्दाखेरि जति छ त्यसैभित्र खेल्ने, त्यसैभित्र चाहिँ खेलेर राजनीतिक क्षेत्रमा फाँटमा चाहिँ आफ्नो प्रभुत्व कायम गर्ने, वर्चस्व कायम गर्ने, यो सबै खेलाडीको रूपमा उनी देखिएका छन्। हास्यास्पद खेलाडी जसले चाहिँ छिर्के दाउ मात्रै हेर्छ, छिर्के दाउ हेर्छ। नियम अनुसार पनि संसदीय खेलमा पनि ऊ त्यो खेलको नियमलाई परिपालना गर्दैन।
आगामी 2084को निर्वाचनमा काङ्ग्रेस एमाले गठबन्धन बिना नै निर्वाचनमा होमिए भने माओवादीले आधार इलाका मानेका सीमित ठाउँ समेत गुम्ने निश्चित छ। त्यसैले उनले समाजवादी मोर्चाको कार्ड फ्याँकेको विश्लेषण हुन थालेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
अर्थमन्त्री विष्णु पौडेलले अर्थतन्त्र सुधारका विभिन्न सूचक सुधारका लागि सक्रियता बढाएका छन्। अर्थतन्त्र चलायमानका लागि निजी क्षेत्रका उद्यमी व्यवसायी तथा ब्याङ्कर्सहरूसँगको सहकार्य अर्थमन्त्रीको प्राथमिकतामा देखिन्छ। मुलुकको ब्याङ्किङ प्रणालीमा झण्डै 6 खर्ब भन्दा बढी लगानी योग्य रकम तरलता थोप्रिएका कारण ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि दबावमा छन्। त्यसैले ब्याङ्कर्सहरूसँगको सहकार्य रणनीतिक रूपमा अघि बढाउने मुडमा देखिन्छन् अर्थमन्त्री। एक रिपोर्ट। मुलुकको अर्थतन्त्र चलायमान बनाउन निजी क्षेत्रका उद्यमी र ब्याङ्कर्सहरूसँगको सहकार्य नवनियुक्त अर्थमन्त्री विष्णु पौडेलको प्राथमिकतामा परेको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूमा पछिल्लो पटक करिब 7 अर्ब रकम लगानी हुन नसकेको अवस्था छ। निजी क्षेत्रको लगानीप्रति विश्वास बढ्न नसक्दा ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट कर्जा प्रवाह हुन नसकेको अर्थ विश्लेषकहरू बताइरहेका छन्। ब्याङ्किङ प्रणालीबाट कर्जा प्रवाह हुन नसक्दा अर्थतन्त्र सङ्कुचित बन्न पुगेको छ। त्यसैगरी निजी क्षेत्रले नेपाल राष्ट्र ब्याङ्कको आगामी मौद्रिक नीति उदार र लचिलो बनाउन दबाब दिइरहेका छन्। मुलुकको अर्थतन्त्र कठिन रहेको बेला अर्थतन्त्र चलायमान बनाउन ब्याङ्किङ सिस्टममा रहेको लगानी योग्य रकम कर्जा प्रवाहको रूपमा बाहिरिनु पर्ने हुन्छ।
अलिकति स्टेबल गभर्मेन्ट हुन्छ कि अब सबैले हेर्दाखेरि चाहिँ अब चाहिँ पक्का पनि स्थायित्व होला सरकारको भन्ने एक प्रकारको चाहिँ यो जुन कन्फिडेन्स हामीले अलिअलि पढि पनि रहेछौँ, न्युजहरूमा पनि आइरहेछ, यसलाई बढाउनु एकदम जरुरी छ मन्त्रीजी। त्यो भएपछि मात्रै अनि त्यस पछाडि यो सबै कुराहरू चाहिँ हुने खालको अवस्था देखिन्छ।
होइन, 90% 80% काम भएको छ, 5-10% काम भएकोलाई त एबेन्डन गरौँला, तर 70-60 भएकोलाई त अब सो छैन भनेर पैसा नदिँदाखेरि त्यसले के भने स्टिल, डन्डी, होलसेलर, रिटेलर हुँदै ब्याङ्क सबैतिर मन्दी छायो। हजुरको पालामा यो एउटा समस्या सल्टिदियो भनेर ब्याङ्कहरूले हामी पैसा भएर पनि लोन दिन नसकेको कारण हाम्रो अलिकति क्यापिटलमा समस्या भयो।
त्यसैले पनि अहिले अर्थमन्त्री पौडेलको प्राथमिकतामा परिरहेका छन् ब्याङ्कर्सहरू। मन्त्री पौडेलले उनीहरूसँग छलफल गरिरहेका छन्, तर यता मुलुकको अर्थतन्त्र चलायमान बनाउन ब्याङ्कर्सहरूले अर्थमन्त्री पौडेलसँग रणनीतिक कदमको माग गरेका छन्। नेपाल ब्याङ्कर्स संघले पुँजीको सकसमा रहेका ब्याङ्कहरूका लागि पुँजी सहज बनाउन सरकारसँग माग गरिरहेको छ। साथै मौद्रिक नीति मार्फत पुँजी कोषमा सकसमा रहेका ब्याङ्कहरूलाई अतिरिक्त पुँजी सहजता प्रदान गर्ने व्यवस्था मिलाउन समेत उनीहरूको माग छ।
सरकारबाटै पैसा नआउँदाखेरि त्यो धेरै मेसेज चाहिँ गइरहेको छैन। अदरवाइज हामी सबै चाहिँ एकदम रेडी छौँ हजुर कार्यकालमा यसलाई अगाडि लिएर जानको लागि हो।
यस्तै निजी क्षेत्रका उद्यमीले पनि अर्थतन्त्र सुधारका लागि उपयुक्त वातावरण आवश्यक रहेकोले त्यो व्यवस्था सुनिश्चित गर्न माग गरेका छन्। ब्याङ्कर्सहरूले ब्याङ्कहरूलाई भुक्तानी दिन बाँकी रकम 10 अर्ब रुपैयाँ तत्काल भुक्तानी दिनुपर्ने माग समेत गरेका छन्। सरकारलाई विभिन्न शीर्षकमा दिएको कर्जा भुक्तानी नहुँदा ब्याङ्कहरूलाई समस्या भएको उनीहरूको भनाइ छ। यता अर्थतन्त्र चलायमानका लागि स्थानीय र प्रदेश सरकारहरूको नै कमजोर प्रस्तुति छ। साउन महिनादेखि नयाँ आर्थिक वर्ष सुरु भइसक्दा पनि सुदूरपश्चिम लगायतका कति प्रदेश तथा स्थानीय पालिकाहरू बजेटविहीन अवस्थामा पुगेका छन्। नयाँ कार्यक्रम र योजनाका लागि नयाँ बजेट तथा कार्यक्रमको आवश्यकता पर्छ। संघीय तथा प्रदेश सरकारहरूले बजेट पास नभएर नियमित तथा अत्यावश्यक खर्च समेत गर्न नसक्ने अवस्था पनि चिन्ताजनक रहेको छ। अर्थतन्त्र चलायमान बनाउन निजी क्षेत्रका उद्यमी व्यवसायी र ब्याङ्कर्सको दबावमा परेका अर्थमन्त्रीले तत्काल अर्थतन्त्र चलायमान हुने खालको उत्साह जगाउन सक्नुपर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि नवराज चालिसेको रिपोर्ट। सरकारले 2047 57 साल साउन 2 गते कमैया प्रथा अन्त्य भएको औपचारिक घोषणा गरेको 24 वर्ष भइसकेको छ। सरकारले मुक्त घोषणा गरेको 24 वर्ष बितिसक्दा पनि मुक्त कमैयाको अझै पुनर्स्थापना र व्यवस्थापन पूर्ण रूपमा हुन सकेको छैन। कमैया मुक्त घोषणा भएको दिनलाई उत्सवका रूपमा मनाउने गरिए तापनि पूर्व कमैयाका लागि भने साँच्चैकै उत्सव बन्न सकिरहेको छैन। एक रिपोर्ट। मालिकको घरमा नारकीय दासताको जीवनबाट कमैयाले मुक्ति पाएको घोषणा भएको 2 दशक नागिसकेको छ, तर अझै उनीहरूको उचित पुनर्स्थापना र व्यवस्थापन हुन सकेको छैन। दासताको जीवनबाट औपचारिक रूपमा मुक्त भएपछि साँचो अर्थमा मुक्त हुन नसकेको गुनासो पूर्व कमैयाको छ।
वाकर पास जब मुक्त कमैयान घोषणा करल, मुक्ति घोषणा गरेर सरकार जब घोषणा करल उ बेला हमारे आवन चाहिँ दाँचे मिलसे भे मनमा दाँचे आशा पलाइल रहहिन कि मै आप मुक्ति हुइल पाछ, मै जहाँ ठी काम कर जाई ऊ ठाउँमा न मै कमाक लानल रुपियाँ थोर चाहिँ मिलेछ भए आफ्नो लड़कन के मै तुरुन्त खैना व्यवस्था कर स्याकम कैका हमारे अब आश कर रह। तर नै उफे नि हुइस्याकल कसै के हुइस्याकल कभी कलसे हाम्रो प्रत्यक्ष रूपमा मुक्ति घोषणा हुइली, तर अप्रत्यक्ष रूपमा हामी सब हाम्रो बन्देजमा बाटी।
राज्यले कमैया मुक्त घोषणा त गर्यो, तर संरक्षण भने गर्न नसकेको सुमिताको आरोप छ। पूर्व कमलरी सुमिताले आन्दोलनको तीक कहाली लाग्दो विगतलाई स्मरण गर्दै पूर्व कमलरीहरूको माग घोषणापत्रमा मात्रै सीमित रहेको बताइन्। 2070 सालमा राजधानी केन्द्रित आन्दोलनका समयमा मुक्त कमैया र सरकारबीच 10 बुँदे सहमति भएको थियो। उक्त सहमति अझैसम्म पनि कार्यान्वयन नभएको भन्दै सरकारसँग भएको 10 बुँदे मध्ये 3 बुँदा मात्रै कार्यान्वयनको चरणमा रहेको, अन्य 7 बुँदाहरू अझै पनि कार्यान्वयन हुन सकेको छैन। आफ्ना समस्या राज्यलाई सुनाउन थालेको 24 वर्ष पुग्दा पनि समाधानको बाटो नखोज्नु हामी सिधा सोझा पूर्व कमैया र कमलरीप्रति राज्यले अवहेलना गरेको उनीहरूको गुनासो छ।
कमैया के लड़कन के शिक्षा में हमें पढ़ाई में निःशुल्क कैला थी कोनो आजसम्म मैं आज 24 वर्ष हो गए यहाँ कोहलपुर स्थानमा बैठल, तर कमैयन के आजसम्म मैले कहीं पनि देखे छैन कि यो कमैया के कोनो कमैयन के सेवा सुविधा हुई। यात्रा साल बीत के अपना स्थानीय सरकार गइसकल।
कमैया बस्ताको पीडाभन्दा राज्यले गरेको बेवास्ताले मनभारी भएको उनीहरू बताउँछन्। पूर्व कमैयासँग जग्गा र लाल पूर्जा भए पनि त्यसको फाइदा लिन नसकेको गुनासो गर्छन्। सरकारले जग्गा दिए पनि नक्सा र श्रेष्ठ कायम नगरिदिएका कारण पनि उनीहरू प्रताडित छन्। यही कारण जग्गा धितो राखेर केही इलम गरौँ भन्दा ब्याङ्कले कर्जा नदिने समस्याले पनि उनीहरू आत्मनिर्भर बन्न नसकिरहेको कोहलपुर नगरपालिकाका उपमेयर सङ्गीता सुवेदीले बताइन्।
जो थारू समुदायको नेतृत्व गर्नुहुन्छ, तपाईहरू चाहिँ इमान्दार भएर जसरी तपाईहरूको एउटा थारू समुदायको नेतृत्व गर्छु भनेर अगाडि पुग्नु भएको छ, तपाईले इमान्दार भएर तपाईहरूका बारेमा मुद्दाहरू उठाइदिनु भयो भने पक्कै पनि यो समस्या केही हदसम्म कम हुन्छ।
मुक्त कमैया समाज बाँकेको 24औं मुक्ति दिवस मनाइरहँदा उनीहरूको हक अधिकारको विषयमा ठूलै बहस र छलफल भयो, तर यस्ता छलफल र बहसले आफूहरूको मागको सम्बोधन नहुने मुक्त कमैया बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि बाँकेबाट टिभी जर्नलिस्ट भगत राम थारूको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50 न्युज।
प्रधानमन्त्री केपी ओलीले आगामी आइतबार नै विश्वासको मत लिने तयारी थालेका छन्। ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गर्न प्रयोग गरिएको कानुनी आधार सही नभएको दावीसहितको मुद्दामा सुनवाईका लागि पेशी तोकिएकै दिन उनले विश्वासको मत लिने तयारी गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 6 वर्षदेखि जारी डेडिकेटेड र ट्रङ्क लाइन विवाद समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। बुधबार बिहान डेडिकेटेड तथा ट्रङ्क लाइनसँग सम्बन्धित उद्योगीहरूसँग भेट्दै उनले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरी ऐन 2012 सम्बन्धी संशोधनको प्रस्ताव एक महिनाभित्र संसदमा पुर्याउने बताएका छन्। बुधबार प्रहरी प्रधान कार्यालयको निरीक्षण गर्न पुगेका गृहमन्त्री लेखकले यस्तो जनाएका हुन्। नेपालका लागि चिनिया राजदूत चेन सोइङले र परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवासँग बुधबार भेटवार्ता गरेका छन्। सिंहदरबार परराष्ट्र मन्त्रालयमा भएको भेटमा आपसी सहकारी र द्विपक्षीय हितका विषयमा कुराकानी भएको छ। सत्तारूढ दलहरूको मुख्य सचेतकमा नेकपा एमालेका सांसद महेश बर्तौला नियुक्त भएका छन्। प्रधानमन्त्री तथा नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओलीले बर्तौलालाई बुधबार सत्तारूढ दलहरूका मुख्य सचेतक पदमा मनोनयन गरेका हुन्। माओवादी केन्द्रका सचिव गणेश शाहले माओवादी अहिले नै छिन्न भिन्न नहुने दावी गरेका छन्। सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले माओवादी पुनः शक्तिमा फर्कने समेत दावी गरे। चित्रबहादुर केसी नेतृत्वको राष्ट्रिय जनमोर्चाले केपी शर्मा ओलीको नेतृत्वमा गठित सरकार हानिकारक भएको बताएका छन्। प्रतिनिधि सभा सदस्य एवं जनमोर्चाका अध्यक्ष केसीले विज्ञप्ति जारी गर्दै यस्तो बताएका हुन्। नेकपा एमालेकी सांसद प्रतीक्षा तिवारीले शिक्षकहरूलाई मासिक 2000 रुपैयाँ खाजा भत्ता दिन प्रस्ताव गरेकी छन्। बुधबार प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा उनले यो प्रस्ताव राखेकी हुन्। प्रचण्ड सरकारको निर्णयपछि काठमाडौँ फर्कने तयारीमा लागेका भारतका लागि राजदूत डाक्टर शङ्कर शर्मा तत्काललाई रोकिएका छन्। नेपालमा गठबन्धन फेरिएसँगै कंग्रेसको समर्थनमा बनेका प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाबीच छलफल भएपछि शर्मा दिल्लीमै रोकिएको जनाइएको छ। युरोपेली सञ्चार माध्यमले नेपालको अस्थिर राजनीतिबारे टिप्पणी गरेको छ। नेपाल राजनीतिक अस्थिरताको विश्व च्याम्पियन भन्ने शीर्षकमा फ्रान्सको सबैभन्दा ठूलो दैनिक पत्रिका ली मोन्डले समाचार प्रकाशित गरेको हो। काठमाडौँ महानगरपालिकाको कार्यालय रहेको ठाउँ राष्ट्रिय सभागृह सामान्य वर्षाले समेत डुबानमा परेको छ। बुधबार दिउँसो करिब 2 घण्टाको वर्षाले नै सभागृह जलमग्न बनेको हो। महानगर कार्यालय नै डुबानमा पर्दा पनि यसबारे मेयर बालेन मौन नै रहँदै आएका छन्। नारायणगढ मुगलिङ सडक खण्डको सिमतालमा असार 28 गते बिहान आएको पहिरोमा परेर त्रिशुली नदीमा बेपत्ता भएका दुईवटा बसमध्ये गणपति डिलक्स बसका चालक र सहचालकको शव फेला परेको छ। उनीहरू दुवैको शव नेपाल भारत सीमा क्षेत्रको गण्डक ब्यारेज नजिकै फेला परेको हो। अघिल्ला केही आर्थिक वर्षदेखि घट्न थालेको सडक दुर्घटना चितवनमा फेरि बढेको छ। सडक दुर्घटनाकै कारण मानवीय क्षतिको संख्या पनि बढेको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनको तथ्याङ्कले देखाएको छ। गत आर्थिक वर्षमा चितवनमा 445 सवारी दुर्घटनामा परेर 115 जनाले ज्यान गुमाएका छन्। यस्तै 150 जना गम्भीर घाइते र 682 जना सामान्य घाइते भएका छन्। अघिल्लो वर्ष सवारी दुर्घटनामा 44.3% कमी आएको थियो भने गत आर्थिक वर्ष सवारी दुर्घटनाको संख्या ह्वात्तै बढेको हो। चितवनमा गत आर्थिक वर्षको जेठ महिनामा सबैभन्दा बढी सडक दुर्घटना भए। जेठमा मात्रै 65वटा दुर्घटना भएको प्रहरी तथ्याङ्कले देखाएको छ। जाजरकोटको कुसे गाउँपालिकामा भूकम्प पीडितको अस्थायी टहरामा पहिरो जाँदा 3 जना घाइते भएका छन्। घाइते हुनेमा कुसे गाउँपालिका 8 की 34 वर्षीय कमला थापा, 16 वर्षीय निर्माया थापा र 4 वर्षीय हस्तिका थापा रहेका छन्। बाढीले पुल बगाउँदा अवरुद्ध बनेको बेसी सहर चामे सडक 2 हप्तादेखि खुल्न सकेको छैन। अविरल वर्षासँगै आएको बाढीले मना स्थित चामे गाउँपालिका 1 स्थित तिमाङ खोलाले काठीपुल तथा तिमाङ ठूलो छहराको पक्की मोटरेबल पुल गत असार 18 गते बगाएपछि आवागमन रोकिन पुगेको हो।
बंगलादेशको ढाका स्थित नेपाली राजदूतावासले अत्यावश्यक काम बाहेक आफू बसेको स्थान र होस्टेलबाट बाहिर ननिस्कन नेपाली विद्यार्थीहरूलाई अनुरोध गरेको छ। राजदूतावासले कारणवश कलेज प्रशासनले होस्टेलबाट सुरक्षित स्थानमा जान वा आफू बसेको स्थान प्रतिकूल भएमा दूतावासमा सम्पर्क गर्न अनुरोध गरेको हो। बंगलादेशमा सरकारी जागिरमा रहेको आरक्षण र कोटा प्रणालीको विरोधमा भइरहेको आन्दोलनले हिंसात्मक रूप लिएको छ। आन्दोलनका क्रममा 6 जनाको मृत्यु भएको र सयौं घाइते भएका छन्। आन्दोलन हिंसात्मक बन्दै गएपछि देशभरका विद्यालय र विश्वविद्यालय बन्द गरिएको छ। त्रिभुवन विश्वविद्यालयको लामो समयदेखि स्थगित उपप्राध्यापकको लिखित परीक्षा भदौदेखि सुरु हुने भएको छ। त्रिवी सेवा आयोगले यसअघि 2077 फागुन 9 गते र 2078 असारमा 15 गते प्रकाशित विज्ञापनको लिखित परीक्षा भदौ 5 गतेदेखि सुरु गर्न लागेको हो। नेपाल इन्जिनियरिङ काउन्सिलले लिएको पाँचौं पटकको लाइसेन्स परीक्षामा 34% परीक्षार्थी पास भएका छन्। 4062 जनाले लाइसेन्सको परीक्षा फारम भरेकोमा 3788 जनाले परीक्षा दिएका थिए। काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रको फुटपाथ विस्तारको काम पुनः सुरु गरेको छ। उच्च अदालतले फुटपाथ विस्तारको बाटो खोलिदिएपछि महानगरपालिकाले बुधबारदेखि पुनः काम सुरु गरेको हो। सरकारी निकायले नयाँ सवारी साधन किन्नु अगाडि अर्थ मन्त्रालयको सहमति अनिवार्य गरिएको छ। मन्त्रालयले चालु आर्थिक वर्ष 2081-82 को बजेट कार्यान्वयन सम्बन्धी मार्गदर्शन जारी गर्दै यस्तो जानकारी गराएको हो। अर्थ मन्त्रालयले राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा दुई सिफ्टमा काम गर्ने व्यवस्था मिलाउन विकासे मन्त्रालयहरूसँग आग्रह गरेको छ। चालु आर्थिक वर्ष 2081-82 का लागि बजेट कार्यान्वयन मार्गदर्शन पठाउँदै अर्थले यस्ता आयोजनामा दुई सिफ्टमा काम गर्न भनेको हो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बुधबार कतार प्रस्थान गरेका छन्। आगामी शुक्रबार अल डल्ला ड्राइभिङको सभा हलमा सुरु हुने प्रवासी नेपाली मञ्च कतारको सातौं राष्ट्रिय अधिवेशनलाई सम्बोधन गर्न उनी कतार गएका हुन्। नेपाल वायु सेवा निगमले जहाज खरिदको किस्ता बापत असारमा 43,09,55,281 रुपैयाँ भुक्तानी गरेको छ। निगमले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट ऋण लिएर अन्तर्राष्ट्रिय उडान गर्न 2 न्यारो बढी र 2 वाइड बडी जहाज खरिद गरेको थियो। तनहुँको भानु नगरपालिकामा कार्यरत 6 जना करारका कर्मचारीहरूलाई हटाउने निर्णयको कर्मचारी सङ्घ सङ्गठनहरूले विरोध जनाएका छन्। नगरपालिकाका 90 जना करारका कर्मचारी भए पनि आस्थाका आधारमा 6 जना कर्मचारी मात्रै हटाउने निर्णय गरिएको भन्दै कर्मचारीका सङ्घ सङ्गठनहरूले विरोध जनाएका छन्। बुधबार सुनले नयाँ कीर्तिमान मूल्य कायम गरेको छ। सुन बुधबार प्रति तोला 1,49,800 रुपैयाँमा कारोबार भयो। तनहुँको ब्यास नगरपालिका 1 स्थित भादगाउँमा खानेपानी आपूर्ति बन्द भएको छ। खीर खाँदी मुहानबाट ल्याएको खानेपानीको पाइप बाढी पहिरोले बगाएपछि एक सातादेखि पानी आपूर्ति बन्द भएको हो। 5 वर्षभन्दा बढी समयसम्म लागतभन्दा कम मूल्यमा अन्डा बेच्नु परेपछि 75% अन्डा उत्पादक किसान विस्थापित भएका छन्। यस अवधिमा ब्याङ्कमा ऋण थपेर केही टिकेका छन् भने केही नयाँ आएका छन्। पूर्व पश्चिम रेल मार्गको सर्वे गर्ने भन्दै आएको टोलीलाई चितवनको भरतपुर महानगरपालिका 7 का बासिन्दाले नियन्त्रणमा लिएका छन्। सरकारबाट अनुमति लिएर आएको दावी गर्ने RH कन्सल्टेन्सीको टोलीलाई स्थानीय बासिन्दाले गाडी र उपकरणसहित घेराउ गरी गाडी नै जलाइदिएका छन्। ब्याङ्किङ प्रणालीमा अधिक तरलता भएपछि नेपाल राष्ट्र ब्याङ्कले 50 अर्ब रुपैयाँ तरलता खिचेको छ। बुधबार निक्षेप सङ्कलन बोल कबोल मार्फत तरलता खिचेको हो। नेपाल राष्ट्र ब्याङ्कको 1 साउनको तथ्याङ्क अनुसार ब्याङ्किङ प्रणालीमा बढी भएको 3 खर्ब 73 अर्ब तरलता खिचिएको हो। यो तरलता खिच्दा ब्याङ्कहरूले कायम गर्नुपर्ने 4% अनिवार्य नगद मौजदातको 30% ब्याङ्कमा नै राख्न पाउने रकम समेत 1 खर्ब रुपैयाँ अधिक तरलता छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार असार 30 गतेसम्म ब्याङ्क तथा वित्तीय संस्थाको कुल निक्षेप 64 खर्ब 82 अर्ब पुग्दा कुल कर्जा 51 खर्ब 60 अर्ब पुगेको छ। ब्याङ्कहरूको कर्जा निक्षेप अनुपात CD ratio 77.61% झरेको छ। आर्थिक वर्ष 2080-81 को तेस्रो त्रैमासमा आर्थिक वृद्धि दर खुम्चिन पुगेको छ। व्यापार र निर्माणसहित अर्थतन्त्रका आधा दर्जन क्षेत्र ऋणात्मक रहँदा वृद्धि दर खुम्चिएको हो। आर्थिक वर्ष 2080-81 को तेस्रो त्रैमासमा अर्थतन्त्रको विस्तार 2.2% मात्र हुन पुगेको देखिएको छ। यो आर्थिक वर्ष 2079-80 को सोही त्रैमासको तुलनामा भएको कुल ग्राहस्थ उत्पादनको वृद्धि दर हो। आर्थिक वर्ष 2080-81 को तेस्रो त्रैमासमा निर्माण क्षेत्र सबैभन्दा धेरैले ऋणात्मक रहन पुगेको छ। यस क्षेत्रमा 11.2% को सङ्कुचन देखिएको छ। यस वर्ष होलसेल व्यापार र सवारी मर्मत क्षेत्र समेत 2.7%ले ऋणात्मक रहेको छ। उत्पादनमूलक क्षेत्र समेत पछिल्लो त्रैमासमा ऋणात्मक रहेको छ। यस त्रैमासमा 2%ले ऋणात्मक रहेको यो क्षेत्र अघिल्लो वर्षको सोही त्रैमासमा 1.7%ले ऋणात्मक रहेको थियो। खानी तथा उत्खननमा समेत 4.8%को सङ्कुचन देखिएको छ। अघिल्लो वर्षको पछिल्लो त्रैमासमा यो क्षेत्रमा 2.7%को मात्रै सङ्कुचन थियो। चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा 18 क्षेत्रमध्ये 14वटा औद्योगिक क्षेत्रको कुल मूल्य अभिवृद्धि दर धनात्मक रहेको छ। यसमध्ये विद्युत तथा ग्यास उद्योगसँग सम्बन्धित क्रियाकलापको वृद्धि दर सबैभन्दा धेरै 37.1% रहेको छ। पछिल्लो त्रैमासमा आवास तथा भोजन सेवाको वृद्धि दर 19.1% रहेको छ। यातायात तथा भण्डारण क्षेत्रको वृद्धि दर 15% रहेको छ। कला मनोरञ्जन क्षेत्रको क्रियाकलाप 8.3% को वृद्धि दर देखिएको छ। अर्थतन्त्रमा सबैभन्दा धेरै हिस्सा ओगटेको कृषि, वन तथा मत्स्य क्षेत्रको मूल्य अभिवृद्धि दर भने 3% मात्र रहने देखिएको छ। तथ्याङ्क कार्यालयका अनुसार पछिल्लो त्रैमासमा गहुँ, आलु, नगदे बाली तथा फलफुलको उत्पादनमा वृद्धि हुँदा यसको वृद्धि दर सकारात्मक रहेको हो। विद्युत अवरुद्ध भएर चन्द्रागिरी केबल कारमा बिचैमा अड्किएका यात्रुहरूको उद्धार गरिएको छ। विद्युत अवरुद्ध भएर यात्रुहरू बिचैमा अड्किएपछि चन्द्रागिरी केबल कारबाट उनीहरूलाई वैकल्पिक उपायबाट निकालिएको हो। ललितपुर महानगरपालिकाले गत आर्थिक वर्ष 2080-81 मा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गरेको छ। महानगरको वार्षिक लक्ष्यभन्दा 6% बढी राजस्व सङ्कलन भएको हो। बागलुङको बडीगाड गाउँपालिका 5 ग्वालीचौरका स्थानीयको अवरोधका कारण 132 केबी बुर्तिबाङ सब स्टेसन अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन। स्थानीयले केन्द्रीय प्रसारण लाइनको टावर निर्माण गर्न नदिँदा सञ्चालनमा आउन नसकेको हो। चौधरी समूहको सहायक कम्पनी सिजी फुड्स नेपाल लिमिटेडद्वारा उत्पादित वाइवाई चाउचाउले नेपाल क्रिकेट सङ्घ क्यानलाई 10 लाख रुपैयाँ हस्तान्तरण गरेको छ। सिजी फुड्सले गरेको घोषणा अनुसार उक्त रकम आइसिसी T20 विश्वकपमा सहभागी खेलाडीहरूलाई प्रोत्साहन स्वरूप हस्तान्तरण गरिएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सामाजिक सञ्जाल एक्समा 10 करोड बढी फलोवर्स भएका छन्। अहिलेसम्म उक्त सञ्जालमा विश्वका कुनै पनि नेताको यति धेरै फलोवर्स पुगेको छैन। विश्वका नेतामा मोदीको यो फलोवर्सको संख्या विश्व कीर्तिमान हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको चेन्नई बन्दरगाहलाई रुसको भ्लादिभोस्तोक बन्दरगाहसँग जोड्ने समुद्री करिडोरको विकास भइरहेको जनाएका छन्। भारत विश्वबन्धुका रूपमा विश्वका सबै मुलुकको मित्र बन्न चाहेकाले सोही अनुसार काम भइरहेको मोदीको भनाइ छ। थाइल्यान्डको राजधानी ब्याङ्ककमा रहेको एक होटलको कोठामा भियतनामी मूलका 6 जना मृत फेला परेका छन्। मिडिया रिपोर्टका अनुसार मृतकमध्ये केही भियतनामी अमेरिकी थिए। प्रहरीले ती व्यक्तिलाई विष खुवाएको हुन सक्ने बताएको छ, तर पनि विष सेवनको कुरा भने पुष्टि हुन सकेको छैन। र थाइल्यान्डले पर्यटन प्रवर्धनका लागि नयाँ स्किम ल्याएको छ। यो नयाँ सुविधा भिजा प्रक्रियामा सहुलियत हो। थाइल्यान्डले 93 देशका नागरिकलाई बिना भिजा प्रवेशको स्किम ल्याएको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब 24 वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रधानमन्त्री ओलीले आइतबार विश्वासको मत लिने एमालेका प्रमुख सचेतक बर्तौलालाई सरकारकै प्रमुख सचेतकको जिम्मेवारी प्रदान। परराष्ट्र मन्त्री बनेसँगै कूटनैतिक सम्बन्ध विस्तारमा आरजुको सक्रियता, बाक्लियो कूटनैतिक भेटघाट, सीमा समस्या समाधान गर्ने अभिव्यक्ति।
Border rivers चाहिँ not only between two countries but even between two states in one country there will always be dispute, सानोतिनो डिस्प्युट हुन्छ।
कङ्ग्रेस एमालेसँग सशक्त बार्गेनिङको अस्त्र बनाउँदै समाजवादी मोर्चा सङ्गठन विस्तार भन्दा पनि मोर्चाबन्दीमा प्रचण्डको ध्यान। उपेन्द्र मोर्चाबाट बाहिरिएपछि पहिलो गाँसमै ढुङ्गा। पाटन उच्च अदालतको अन्तरिम आदेशसँगै काठमाडौँ न्यू रोडको फुटपाथ विस्तारको काम सुरु। मेयर बालेनको सक्रियताले सडक विभागलाई झड्का।
उहाँले राम्रै काम गर्नुभयो बालेन शाहले।
यस्तै राम्रो काम गर्दै जानु भन्ने हामीले आशा गरेका छौँ।
र अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाले लगत्तै मन्त्री पौडेल निजी क्षेत्रका उद्यमी तथा ब्याङ्कर्सहरूसँगको छलफलमा व्यस्त। ब्याङ्किङ क्षेत्रबाट सहज रूपमा कर्जा प्रवाहको वातावरण बनाउन ब्याङ्कर्सहरूलाई आग्रह।
सरकारबाट पैसा नआउँदाखेरि धेरै मेसेज चाहिँ गइरहेको छैन। अदरवाइज हामी सबै चाहिँ एकदम रेडी छौँ।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, सत्ताबाट हटे लगत्तै माओवादी अध्यक्ष प्रचण्डले समाजवादी मोर्चा बिउजाएका छन्। प्रचण्डको यो कदम फुर्सदिलो समयको उपयोग हो, हो भन्नेले तालीमा, होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, फाइबर र इमेल मार्फत 24 हेल्पडेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।